उनीहरू खतम भयो, गणतन्त्र खतम भयो, राजा ल्याउनुपर्छ भन्दा आउँदैन थियो क्या। सदनमा कोही विद्रोही स्वभावको छ, सदनमा कोही गर्जेर बोल्न सक्छ भने त्यो सडकको त्यो सदनको योद्धा चाहिँ को हो भने रवि लामिछाने हो। ठुला मान्छेलाई समाउँछु भन्ने आँट लिएर हिँडेका थिए। भ्रष्टाचारलाई साँच्चीकै तथनामै के अरे बर्खास्त नै गर्छु र उनीहरूलाई सफा नै गर्छु भनेर हिँडेका थिए। तयारीमा लागेका छौँ। त्यो आँधीबेरी आउनु अगाडिको सन्नाटा हो यो। यो सन्नाटालाई कसैले पनि कमजोरी भनेर नठानोस्। त्यही रहस्यमय हत्याकाण्डलाई पर्दाफास गर्ने पात्रको रूपमा एउटा निस्किएका थिए। केही गर्छु भनेर केही निवेदन आएको थियो, प्रतिवेदन आएको थियो, निचोड आउन लागेको थियो। ठ्याक्कै निचोड आउने आउने बेलामा दुई दुई पटक उनले प्रयास गरे। त्यो प्रयास गर्नुभन्दा अगाडि नै, त्यो निचोडमा आउनुभन्दा अगाडि नै उनलाई गृहमन्त्रीबाट बर्खास्ती गरियो।
आरामै हुनुहुन्छ?
ठिक छ मलाई।
जसरी हिजो मात्रै रवि लामिछानेको एउटा सनसनी न्युज आयो भनौँ, सामाजिक सञ्जाल अहिले रवि लामिछानेकै नामले तातिरहेको छ। त्यस पछाडि पनि अब अदालतबाट एक किसिमले थुनामै राखेर सोधपुछ गर्ने, बाहिर राख्न नमिल्ने भनिएको छ। खासमा रवि लामिछाने तपाईँलाई के लाग्छ, अब दोषी नै रहेछन् कि के रहेछ? यहाँबाट सुरु गर्न चाहे।
उनी दोषी या निर्दोष हो भन्ने निर्णय गर्ने पात्र म होइन। त्यसको लागि सम्मानित जिल्ला अदालत या सम्मानित अदालतहरू छँदैछन्, त्यसको अन्तिम निर्णय उनले गर्लान्। तर त्यहाँ उनले गरिरहँदा त्यहाँ न्यायोचित फैसला हुन्छ कि हुन्न भन्नेमा चाहिँ मेरो प्रश्न छ। अदालतप्रति पछिल्लो समयमा अदालतको जुन ढङ्गले साख गिरिरहेको छ, त्यो साख गिरिरहँदा त्यहाँबाट हुने न्याय सम्पादनहरू साँच्चीकै निष्पक्ष होलान् त, साँच्चीकै न्यायमूर्तिले न्याय नै हेर्लान् त भन्ने कुरामा चाहिँ अलिकति सशङ्कित छु म, या सारा नागरिक सशङ्कित छन्। तर यसको निष्पक्ष अनुसन्धान गरेर उनी दोषी हुन् या निर्दोष हुन् भन्ने फैसला गर्ने निकाय त अदालत नै हो, अहिलेको संविधानलाई मानेर हेरिरहँदा। तर यो भनिरहँदा फेरि हामीले एउटा कुरा के भुल्न हुँदैन भने सधैँभरि कानुन भनेको कापीमा र पन्नामा लेखेको अक्षर मात्र कानुन होइन। त्यो कानुन अक्षरभन्दा पनि टाढा केही कुराहरूले प्रभावित भएको हुन्छ, केही स्थिति, केही सिस्टम, केही पोलिटिकल पावर, केही पोलिटिकल सिचुएसन, विभिन्न अवस्थिति, विभिन्न परिस्थितिले पनि कानुनलाई डाइभर्ट गर्न सक्ने अवस्था रहेको हुनाले कहिलेकाहीँ कानुनले आदेशै दिए तापनि, निर्देश नै दिए तापनि या त्यहाँबाट केही आदेश आयो भने तापनि त्यसलाई चाहिँ नागरिकले स्वतःस्फूर्त ढङ्गले स्वीकार गर्दैनन्। यसर्थ कानुन जहिले पनि, न्यायालय जहिले पनि कानुनको अक्षरभन्दा अक्षरमा केही हिसाबले रहनुपर्छ, तर कानुनको अक्षरभन्दा पनि त्यसले आम नागरिकलाई कतिको सहमति पुर्याइरहेको छ, आम नागरिकको अपेक्षा अनुसार भएको छ कि छैन त्यो फैसला भन्नेतर्फ अबका न्यायाधीशहरूले र अबको न्यायालयहरूले चाहिँ त्योतर्फको एउटा चाहिँ बाटो चाहिँ खुल्ला गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
जसरी अब न्यायाधीश सापकोटाजीकै इजलासमा अहिले रवि लामिछाने फेरि पनि थुनामा पुग्नुभयो भनेपछि कता कता अब न्यायालयमा पनि एक किसिमले भन्ने हो भने पार्टीगत गुण चलिरहेको छ पनि भन्छन् नेपाली जनताले। तपाईँलाई चाहिँ के लाग्छ, त्यो हुन सक्छ सक्दैन अझै?
होइन, तपाईँले अस्ति भर्खर एउटा न्युज सुन्नु भएको छ, जिल्ला उच्च अदालतमा पार्टीको कोटाबाटै 4 जना एमालेबाट, 2 जना काङ्ग्रेसको कोटाबाट नेपाल बार एसोसिएसनका वकिलहरूलाई न्यायाधीश बनाउने क्रममा चाहिँ बाहिरै खुल्लाबाट न्यायाधीश ल्याउने क्रममा चाहिँ 4 जना एमालेबाट परेका छन्, 2 जना काङ्ग्रेसबाट परेका छन्। यही सिनारियो हामीले हेर्ने हो भने ल मान्नुहोस् त, ती 4 जना एमालेबाट परेका ती न्यायाधीशहरू र 2 जना काङ्ग्रेसबाट परेका न्यायाधीशहरू अहिलेको वर्तमान परिप्रेक्ष्यमा कुरा गरेको, पहिला त अहिलेसम्मका कुनै पनि न्यायाधीशहरूमा राजनीतिक रङ र नपत्तिएको न्यायाधीश अहिलेसम्मको इतिहासमा सम्भवतः 2-4 जना बाहेक कोही नहोलान् भन्ने मेरो अनुमान हो। किनकि न्यायालयमा राजनीतिको प्रभाव यति गहिरो ढङ्गले परेको छ कि त्यहाँ राजनीतिक कर्मीले, न्यायालयहरूले, न्यायमूर्तिले न्याय गर्ने बेलामा या आदेश दिने बेलामा त्यहाँको तथ्य परक र वस्तु प्रमाणलाई हेरेर होइन, आफ्नो नेतृत्वको फोन कल या आफ्नो नेतृत्वको आदेश र उनीहरूको चाहनालाई हेरेर नै आदेश गरेका कैयौँ थुप्रै उदाहरण दिन सकिन्छ। त्यही उदाहरणलाई थप पुष्टि गर्ने तरिकाले हिजो मात्रै, अस्ति मात्रै उच्च अदालतमा सिफारिस भएका 6 जना न्यायाधीशमध्ये 4 जना एमाले, 2 जना काङ्ग्रेस। र मान्नुहोस् भोलि बिहान ती न्यायाधीशहरूको बेन्चमा यदि कुनै एमालेको नेताको मुद्दा पर्यो भने उनीहरूले हेर्ने दृष्टिकोण र ती न्यायाधीशको, ती काङ्ग्रेसको कोटाबाट परेका न्यायाधीशको बेन्चमा यदि काङ्ग्रेसका नेताको मुद्दा गयो भने उनीहरूले हेर्ने दृष्टिकोण कति फरक हुन्छ, या भनौँ एमाले र काङ्ग्रेसका साझा दुश्मनको मुद्दा गयो भने उनीहरूले हेर्ने दृष्टिकोण कति फरक हुन्छ। हो यही सिनारीलाई हामीले जोडिरहँदा जुन ढङ्गले अदालतले अहिले रवि लामिछानेलाई भित्रै हालिहाल्नुपर्छ, तँ भित्रै बसेर चाहिँ मुद्दा लड, त बाहिर निस्कन पाउँदैनस्, त जेलमै बस्नुपर्छ भन्ने जुन आदेश आइरहेको छ, हामीले शङ्का किन नगर्ने कि जुन न्यायाधीशले उनलाई त्यो आदेश दिएका छन् त्यो आदेश दिने न्यायाधीशहरू एमाले र काङ्ग्रेसको भागबण्डाबाट नियुक्ति भएका न्यायाधीश हुन् र उनीहरूलाई चाहिँ ती न्यायाधीशहरूलाई यिनै एमाले र काङ्ग्रेसका शीर्षस्थ नेतृत्वले त्यो हाम्रो साझा दुश्मन हो, त्यसलाई सकेसम्म भित्रै फाल्दै है, राख्दै है, कानुनका पाटा नहेर, कानुनका शब्द नहेर, तैँले हाम्रो आदेशलाई मात्र हेर, हाम्रो भावनालाई मात्र हेर भनेर त्यो माथिको आदेश त्यो न्यायाधीशले मानेका हुन् भनेर शङ्का गर्ने प्रशस्त आधार भएको हुनाले।
भनेपछि न्यायाधीश सापकोटामाथि पनि एक किसिमको प्रश्न उठ्यो होइन त अहिले पछिल्लो समय?
होइन, मजाले उठ्छ नि। तपाईँले आफै एनालाइसिस गर्नुहोस्। कतिपय न्यायालयलाई नै प्रश्न उठ्ने किसिमका कैयौँ फैसलाहरू भइरहेको छन् पछिल्लो समयमा। अफ्ताब आलम जसले कैयौँ मान्छेलाई इट्टा भट्टामा जिउँदै मान्छेलाई हात र खुट्टा गिडेर फालेको मान्छे, जिउँदै जलाएको मान्छेलाई के आधारमा उनलाई रिहाई गरियो होला? उनी निर्दोष छन् भन्ने आधार के देखियो होला? अनि केही समय अगाडिका बालकृष्ण खाँड पूर्व गृहमन्त्री जस्तो नक्कली भुटानी शरणार्थीमा जिल्ला अदालतबाट पूर्वपक्षको लागि जेल हालिएको थियो, त्यही जिल्ला अदालतको पूर्वपक्षको लागि जेल हाल्ने आदेशलाई उच्च अदालतले के हेरेर उनलाई रिहाई गर्नुको लागि आदेश दियो होला? यस्ता कैयौँ फैसला, राजनीतिक फैसलाहरू यो कुराहरूमा देखिन्छ। र रवि लामिछानेको केसमा कुरा गरिरहँदा पनि सहकारी ठगमा भित्र परेका मान्छे कति मान्छेलाई 6 लाख, 2 लाख, 3 लाख धरोटीमा बाहिर छोडेका उदाहरण पनि छन्। अस्ति भर्खरै मात्रै एक माओवादीको नेत्री, राम्रो प्रभावशाली नेत्री 30-31 क्विन्टल सुनमा पक्राउ परेर भित्र गएकी मान्छेलाई केवल 2 लाख धरोटीमा मात्र अदालतले छोडेको इतिहास, त्यो नजिर त हामीले भुल्नु हुँदैन नि। यो सबै नजिरलाई हेर्ने हो भने रवि लामिछानेले कि उनीहरूले भन्दा नि खतरनाक अपराध गरेका थिए त? रवि लामिछाने कुनै एउटा मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएका हुन् र रवि लामिछानेले नक्कली भुटानी शरणार्थी बनाएर मान्छेलाई बेच्न लागेका हुन् र रवि लामिछानेले एयरपोर्टबाट करोडौँ करोडको त्यो क्विन्टलका क्विन्टल सुन तस्करी गरेर ल्याएका हुन् र के रवि लामिछाने सहकारीको अध्यक्ष थिए र देवकुमारी नेपाली जस्तै करोडौँ करोड पैसा झम पारेर उनी कतै फरार भएका व्यक्ति हुन् र रवि लामिछानेले कुनै मान्छेलाई अहिलेसम्म धोका दिएका छन् या नागरिकलाई प्रत्यक्ष रूपमा उनले असर पार्ने कुनै निर्णय गरेका छन् र छैनन् नि? यी सबै सिनारियो हेरिरहँदा चाहिँ रवि लामिछानेको गल्तीभन्दा अरूका महाठुला अपराधलाई जुन ढङ्गले अदालतले प्रश्रय दिएको छ, उन्मुक्ति दिएको छ, यहाँ केही न केही राजनीतिक स्वाद चाखिएको हो कि राजनीतिक छायामा परेर उनीहरूले त्यो आदेश गरेको हो कि भन्ने आम नागरिकमा प्रश्न चाहिँ छ नै छ।
तर सोमजी, तपाईँले यो भनिरहँदा नि धरौटीमा छुटे ठुला भ्रष्टाचारीहरू पनि धरौटीमा छुटे भनिरहँदा मान्यौ त रवि लामिछानेको धरौटी बढी थियो, तर पनि धरौटीमा रवि लामिछाने पनि रिहा भएका थिए, तर पनि उनी आफै सिनारियो अथवा आफै जुवारी खोजेर भित्र पसे भन्ने पनि एक किसिमको धारणा अहिले व्यक्त भएको छ।
होइन, यसमा त मेरो पनि धारणा के छ भने मलाई एकछिन व्याख्या गरिदिनु होला। उनलाई जब यो जिल्लाका, यो देशका 5वटा जिल्लामा फनफन्ती घुमाइयो, 4वटा जिल्लामा त्यतिखेर फैसला भइसकेको थियो, एउटामा त पर्सामा बाँकी नै छ, अहिले फैसला क्रममा छ या त मुद्दा पेन्डिङमा छ। 4वटा जिल्ला अदालतबाट जसरी उनलाई धरौटीको माग गरेर छोडियो हो, त्यो धरौटी माग एउटा चाहिँ मैले अघि पनि भने नि, पोलिटिकल सिनारियोबाट मनोवैज्ञानिक रूपमा दबाब परिसके पश्चात ती न्यायाधीशहरूले उनलाई बिना धरौटी रिहाई गर्न सकेनन्, त्यो चाहेनन्, सकेनन् या दबाबले गर्दा उनीहरूले त्यो रिस्क लिन चाहेनन्। त्यहाँ कानुनको पाटा र कानुनको शब्द र प्रमाणभन्दा पनि उनीहरूलाई केले निर्दिष्ट गर्यो भन्दा आफ्नो नेतृत्व जसले आफूलाई त्यहाँ पुर्याएको थियो तिनीहरूको भावनाले निर्दिष्ट गर्यो र उनलाई बिना धरौटी या बिना रकम साधारण तारिखमा रिहाई गर्न सकेनन्। त्यो समस्या, त्यो सिनारियो र त्यो झगडिएको यो संरचनालाई बुझेर रवि लामिछानेले त्योभन्दा माथिल्लो अदालतमा सायद नगइदिएको भए उनी जाँदा बित्तिकै सरकारी वकिल कार्यालय पनि गयो र त्यहाँ उनले सोचेभन्दा फरक रिजल्ट आयो, रिजल्ट फरक आयो नि। त्यस पश्चात पनि ल ठिक छ, त्यहाँ रिजल्ट फरक आयो, अब त्यो कुन ढङ्गले कसले सल्लाह दियो म त्यहाँ गइनँ, उनले जिल्ला अदालतको निर्णय उनलाई पत्या लागेन या मान्दिनँ भने चित्त बुझेर उच्च अदालतमा गए। उनलाई धरोटीमा छोडिएर बाहिर आनन्दले फ्री भएर घुमेका मान्छे अन्ततः गोत्तो रूपन्देही जिल्ला अदालतले उनलाई पूर्वपक्षलाई थुनामा पठाउने आदेश गर्यो, त्यहाँसम्म ठिकै छ। त्यस पश्चात पनि राज्यको सिङ्गो संयन्त्र, सिङ्गो प्रणाली अहिले रवि लामिछानेको विरुद्धमा छ। रवि लामिछानेलाई जसरी पनि जेल पठाउनुपर्छ, यो हाम्रो प्रतिस्पर्धी हो, यो भोलि बिहान रहिरह्यो भने, पोलिटिक्समा रहिरह्यो भने हामी जेल जानुपर्छ भनेर हामी जेल जानुभन्दा अगाडि नै रविलाई जेल पठाउँ भनेर बसेका ती सुन्डमुन्डहरूले, जलेको यो प्रपञ्चमा बसेका ती न्यायाधीशहरूले, त्यो न्याय प्रणाली होस् या प्रहरी होस् या सिङ्गो संरचना होस्, यो अवस्थामा उनले न्याय पाउने आशा करिब करिब अन्त्य गर्दा पनि हुन्थ्यो। न्याय पाउने आशा कति पनि छँदै थिएन, सम्भावनै थिएन। उनले गल्ती गरेर होइन, उनी निर्दोष भएर या दोषी भएर न्याय पाउने र नपाउने भन्ने होइन, यो राज्य संयन्त्रलाई जसले चलाएको छ ती मान्छेको आँखाको तगारो बनेको हुनाले रवि लामिछानेले न्याय पाउने सम्भावना निकै कम थियो। त्यो कुरा, त्यो सिनारियो जान्दा जान्दै पनि उनी फेरि के गरे, सर्वोच्चमा अपिल लिएर गए, मलाई तत्कालै रिहाई गरियोस्, यो गैर कानुनी ढङ्गले मलाई भित्र हालियो भनेर। र ठिक छ, सर्वोच्च अदालत पनि आयो, उनलाई बाहिर छोड्न मानेन। त्यति हुँदा त उच्चले पनि उनलाई भित्र हाल्यो, सर्वोच्चले पनि उनलाई भित्र हाल्ने नै आदेश सदर गर्यो। यति भइसके पश्चात कमसेकम पनि रवि लामिछानेले यो ठान्नु पर्थ्यो कि यही संयन्त्रमा, यही प्रोसेसमा, यही सिङ्गो संरचना यही राज्यको नेतृत्वको जुन संरचना भने भएको छ, यही नेतृत्वको संरचनामा मैले जस्टिस पाउँदिनँ।
जसरी तपाईँले आफै भन्नुभयो नि, जसरी भ्रष्टाचारलाई एक किसिमको कारवाही गर्लान् भन्ने अपेक्षा गरिरहेका नेपाली जनता अहिले रवि लामिछाने नै अब जेल पुग्दाखेरि चाहिँ अलिकति आशंका छ क्या यिनी नै दोषी हुन् कि, जस्तो कि अहिले पछिल्लो समय अब सडकका योद्धा मानिने दुर्गा प्रसाई पनि रिहाई भए, तर दुर्गा प्रसाईमाथि पनि सरकारले प्रतिशोधै साध्यो भनेका थिए, तर प्रतिशोध साध्दा साध्दै पनि उनी रिहाई हुँदाखेरि र रवि लामिछाने रिहाई नहुँदाखेरि चाहिँ होइन रवि चाहिँ दोषी नै रहेछ कि भन्ने पनि आकलन गरेका छन्। यसलाई चाहिँ के भन्नुहुन्छ?
यसलाई दुई ढङ्गले हेर्न सकिन्छ। मैले त दुर्गा प्रसाईको सिनारियो र रवि लामिछानेको सिनारियो सेम सेम सिनारियो हो। दुर्गा प्रसाई चैत 15को घटनाको नेतृत्वकर्ता थिए, उनले आफै गएर मान्छे मारेका पनि थिएनन्, उनले आफै गएर दङ्गा मचाएका पनि थिएनन्। रवि लामिछाने पनि ग्यालेक्सी टेलिभिजनको नेतृत्वकर्ता थिए, उनले आफै गएर सहकारीको पैसा ल्याएका पनि थिएनन्, आफै गएर सहकारीको पैसा हिनामिना गरेका पनि थिएनन्। नेतृत्व भएकै आधारमा जेल लैजाने हो भने कुनै पनि आन्दोलनमा या कुनै पनि कार्यक्रममा या कुनै पनि घटनाक्रमको नेतृत्व गरेको छ, संलग्नता छैन, तर नेतृत्वै गरेको आधारमा ऊ दोषी ठहर भएर जेल हाल्ने हो भने भिजिट भिजा प्रकरणको सबभन्दा महत्त्वपूर्ण नेतृत्व नायकीको अहिलेको गृहमन्त्री रमेश लेखक होइन, कुलिङ पिरियडको सबभन्दा नायकीको नेतृत्वको रामहरि खतिवडा होइन। अरू कुरा छोडिदिउँला, नेतृत्व गरेको आन्दोलनमा मान्छे मर्यो भन्न दुर्गा प्रसाईलाई हाल्ने हो भने 52देखि 62सम्म त्यो आफै भनेका छन् 5000 मान्छेको जिम्मा लिन्छु भनेका छन्। त्यो 5000 मान्छे मरिरहँदा त्यो मान्छे मार्ने आन्दोलनको नेतृत्व कसले गरेका थियो? प्रचण्ड होइनन्। अनि उनीहरू चाहिँ प्रधानमन्त्रीको पद खाने, कुनै राज्य व्यवस्था समितिको सभापतिको पद खाने, कोही गृहमन्त्रीको पद खाने, होइन, कोही ठुल्ठुला पदमा आसीन भएर बस्ने। अनि अहिले चाहिँ उनीहरू एउटा ग्यालेक्सी टेलिभिजनको नेतृत्व भनेर जेलमा हालिदिने, चैत 15मा घटनाको नेतृत्व भनेर जेलमा हालिदिने। कानुन भनेर सबैलाई बराबर होइन र कानुन सबैलाई समान दृष्टिकोणले हेर्छ होइन र। यदि रवि लामिछाने र दुर्गा प्रसाईलाई नेतृत्व गरेकै आधारमा जेल हाल्ने हो भने सबभन्दा जेल हाल्न प्रचण्डबाट सुरुवात गरौँ, सबभन्दा पहिलो जेल हाल्न रमेश लेखकलाई जेल हालिहालौँ, अहिलेका सभापतिलाई जेल हालौँ। अस्ति भर्खरै के अरे भूमि सुधार सम्झे, अस्ति यो जग्गा प्रकरणमा एउटा व्यक्तिले राजीनामा दिनुभएको थियो नि, मन्त्रीको राजीनामा, फटा मन्त्रीको नाम याद गर्न चाहिनँ मैले, वन मन्त्रीले राजीनामा दिए, भ्रष्टाचार गरेको छ, कमिसनको खेल गरेको छ, पैसा कुम्ला छ, नाम याद न त्यस्ता भ्रष्टाचारको नाम पनि नलिउँ क्या, पैसा कुम्लाएको छ, खुल्याम भ्रष्टाचार गरेको छ।
के यादव भन्ने हुनुहुन्थ्यो?
अरूलाई चाहिँ नेतृत्व गरेको आधारमा जेल पठाउने, आफ्ना मान्छेलाई त भ्रष्टाचार गर्यो भने मन्त्री पदबाट मात्र राजीनामा दिन लगाउने, तिनलाई जेल हाल्नु पर्दैन। यस्तो किसिमको न्याय प्रणालीमा तपाईँ हामीले चाहिँ अनि रविलाई जेल हाले, दुर्गालाई जेल हाले, उनी गलत छन् कि सही छन् भनेर त्यस्तो व्याख्या गरेर बस्ने हो त होइन नि। आज हामीले मिहिन ढङ्गले, गम्भीर ढङ्गले व्याख्या गर्ने हो भने ठिक छ, रविलाई जेल हाल्यो हाल, दुर्गालाई जेल हाल्यो हाले, अलि निस्के, उनीभन्दा खतरनाक अपराधी बाहिर छन् त, उनीहरूलाई जेल हाल्नु कहिले, किन नहालेको, हाल भनेर आवाज उठाउने हो कि रवि लामिछाने दोषी थिए त्यस कारणले गर्दा उनलाई भित्र हालिरहेका छन्, अदालतले उनलाई निर्दोष भएको प्रमाण देखेन यसरी भित्र हालेका छन् भनेर त्यतातर्फ हाम्रो विचार र यो बहसलाई डाइभर्ट गर्ने हो त। यो समग्र प्रणालीमै खोट छ। यस खोट प्रणालीलाई जसले प्रश्न गर्न आउँछन् उनीहरूलाई भित्र थन्क्याएर प्रणालीमा भएको खोटलाई ढाक्ने प्रपञ्च गरिरहेका छन्। यसको विरुद्ध नागरिकले आवाज उठाउनुको साटो रवि सही कि गलत, दुर्गा सही कि गलत भनेर नआउँ। बहस अन्यत्र छ, पोलिटिकल पार्टीले बहस अन्यत्र मोडिएका छन्, मोड्न लगाएका छन्। हामी बहस जानेर गर्नु पर्यो, त्यहीँनिर बहस गरौँ, अन्यत्र नगरौँ।
अब दुर्गा प्रसाईको जसरी कुरा गरिरहँदा लगभग 116 दिन पछाडि रिहाई हुनुभयो, जसरी अदालतबाटै बाहिर निस्किँदाखेरि उहाँले एउटा शब्द बोल्नु भएको थियो, रवि थुनिए म थुनिए म छोडिएँ, रवि छोड्नु त्यो कुनै अर्थ छैन, तर एकीकृत भएर जान चाहिँ अब चाहिँ आवश्यक छ भन्ने जस्तो अभिव्यक्ति दिँदाखेरि अलिकति बुद्धि चाहिँ पलाएछ कि भन्ने नेपाली जनताको आकलन गरेका छन्। तपाईँलाई के लाग्छ, अब यिनीहरू समाहित भएर जान सक्लान् अथवा युवाहरू एकजुट हुन सक्लान्?
होइन, दुर्गा प्रसाई दुर्गा प्रसाईको एउटा पोलिटिकल एजेन्डामा या एउटा विचारमा मेरो असहमति होला, तर अधिकांश विचारमा मेरो सहमति छ। उनका कैयौँ कार्यक्रममा आफै पनि स्वयं भौतिक रूपमा पनि उपस्थित भएर समर्थन जनाएको छु। दुर्गा प्रसाईलाई मैले एउटा विरोध गर्न चाहन्छु कि उनीमा केही खराबी होलान्, मान्छेमा 10वटा राम्रा पक्ष छन् र दुईवटा खराबी पक्ष छन् भने त्यो दुईवटा खराबी पक्षलाई मात्र ल्याएर त खराब भन्न मिल्दैन क्या हामीले। 8वटा पक्ष त राम्रा छन् नि त उसका। उसले त आफ्नो निमित्त जेल गएको हो र आफ्नो निमित्त आन्दोलन गर्दा हो र यो मानिलिउँ ल राजा ल्याउने आन्दोलन चलिरहेको छ कि राजा ल्याउने आन्दोलन सामान्य ढङ्गले आएको होला र? यदि यो देशमा अहिले आएका नवराजाहरू नवयुवराजहरूले राम्रो ढङ्गले काम गरिदिएको भए, जनतालाई विभिन्न ढङ्गका समस्याहरूमा राज्यको उपस्थिति सहज ढङ्गले गराइदिएको भए, जनतालाई सरकार छ भन्ने महसुस मात्र हुने गरी काम गरिदिएको भए, न्यायलाई न्याय जसरी बग्न दिएको भए, कानुनलाई कानुन जसरी बग्न दिएको, शिक्षा, स्वास्थ्य, रोजगार, उपचार र हरेक किसिममा सहजता पाइदिएको भए आज देशका नागरिकहरू तिमीहरू खतम भयो, गणतन्त्र खतम भयो, राजा ल्याउनुपर्छ भन्दा आउँदैन थिए क्या। अन्त दुर्गा प्रसाई जस्ता पात्र जन्मदै जन्मदैन थिए। आज यदि केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा साँच्चीकै नागरिकका मान्छे भइदिएर नागरिकसँग छातीमा छाती र हातमा हात मिलाएर हिँड्न, एक्लै हिँड्न सक्ने आँट राखिदिएको भए, त्यो किसिमको जनताको विश्वास आर्जन गरिदिएको भए आज दुर्गा प्रसाई जस्ता मान्छे जन्मदै जन्मदैन थिए। दुर्गा प्रसाई जस्ता मान्छे कहाँ, रवि लामिछाने जस्ता मान्छे पनि जन्मदैन थिए। आखिरमा त्यो जन्मनुको महत्त्वपूर्ण कारण को हो त? यिनीहरू होइनन्। यिनीहरूको कारणले गर्दा रवि लामिछाने जन्मेका छन्, दुर्गा प्रसाई जन्मेका छन्, बालेन शाह जन्मेका छन्, हर्क साम्पाङ जन्मेका छन्। अनि यिनीहरूले उनीहरूलाई खेदेको खेदै गरिरहँदा अब ती जो खिदिएका पात्र छन् नि, जो राज्यबाट अपहेलित भएर या अन्याय प्राप्त गरेर या अलि बढी च्याप्पामा परेका छन् नि, ती च्याप्पामा परेका पात्रहरू त अब एकजुट हुनुको विकल्प नै छैन क्या। दुर्गा प्रसाई एउटा हिम्मत भएको मान्छे हो, मैले हिम्मत भएको मान्छेको रूपमा चित्रित गरेको छु, मानेको छु। एउटा अहिलेको असली योद्धा, सडकको योद्धा, जसको हाम्रो त छातीमा रौँ मात्रै छ, रौँ मात्र हुँदैमा मर्द भइँदैन हजुर। रौँभित्र भएको जुन मुटु छ नि, त्यो मुटु पनि दह्रो हुनुपर्छ। त्यो मुटुमा पनि रौँ उम्रे चाहिँ कडक्क पड्काउनुपर्छ मुटु, अनि मात्र त्यो योद्धा हो, मात्र त्यो विद्रोही हो। त्यो विद्रोही स्वभाव, त्यो योद्धाको स्वभाव मैले कसैमा देखेको छु भने सडकको कुरा गरेको मैले, त्यो मान्छे केवल दुर्गा प्रसाई हो। र अर्को, सदनमा कोही विद्रोही स्वभावको छ, सदनमा कोही गर्जेर बोल्न सक्छ भने त्यो सडकको जो सदनको योद्धा चाहिँ को हो भने रवि लामिछाने हो। अनि अहिले विशेष गरी स्थानीय तहमा, स्थानीय तहका कार्यान्वयनको, स्थानीय तहका योजनादेखि लिएर कार्यान्वयनको तहसम्म कोही मजाले केन्द्रीय सरकारसँग लड्न सक्छ, त्यो हिसाबको हुर्मत लिन सक्छ, त्यो पात्र कोही छ भने त्यो दुईवटा पात्र हुन्, एउटा हर्क साम्पाङ, एउटा बालेन शाह। अनि यी सबै पात्रहरू अब पनि होइन, बालेन शाहले रवि लामिछानेलाई नमान्ने, रविले बालेनलाई नमान्ने, दुर्गा पनि एक्लै हिँड्ने, रवि पनि एक्लै हिँड्ने, हर्क पनि एक्लै हिँड्ने, बालेन पनि एक्लै हिँड्ने, सबै एक्ला एक्लै हिँडिरहँदा फाइदा कसलाई हुने हो त? यिनीहरूलाई होइन। जसले यिनीहरूलाई गलत गलत गरिरहेको छ यिनीहरूलाई फाइदा पुर्याउने काम यिनीहरूले किन गरिरहेका छन्? यसर्थ दुर्गा प्रसाई छुटे, मैले छुटे किन भनिरहेको छु भने उनलाई राख्नु पनि कारणै थिएन, कारणै थिएन छुटे। रवि लामिछाने पनि राख्नु कारणै छैन, राख्ने कारण थिएन। तर दुर्गामा र रविमा के भिन्नता छ भने दुर्गा अहिलेसम्म केवल सदन सडकमा मात्रै छन्, उनले तात्विक रूपमा सरकार बन्ने र नबन्ने, बन्ने र गिराउने कुरामा प्रत्यक्ष रूपमा हिसाब गर्न सक्दैनन्, संलग्नता राख्न सक्दैनन्। तर रवि लामिछाने भनेको संसदमा 20 जना उपस्थित भएका छन्, आफ्नै जस्ता सांसद बनाइदिएका छन्। उनी 20 जना सांसदले सरकार बनाउने र गिराउनेसम्म ल्याकत राख्न सक्छ। यसर्थ सबभन्दा बढी थ्रेट यदि कसैलाई छ, कसैबाट छ भने सरकारलाई त्यो दुर्गा प्रसाईबाट भन्दा पनि रवि लामिछानेबाट भएको हुनाले रविलाई भित्रै राखिएको हो। दुर्गा प्रसाईबाट धेरै खासै त्यति धेरै थ्रेट नभएको हुनाले त्यो हिसाबले चाहिँ उनलाई बाहिर राखिएको छ।
तर अहिले पछिल्लो समय नि नेपाली जनताले कुनै बेला सडकदेखि तपाईँहरूले नै अभिव्यक्ति दिँदै आएको अथवा एक किसिमले सडकबाटै अब भ्रष्ट घिसार्नुपर्छ, भ्रष्ट लखट्नुपर्छ, भ्रष्टलाई लतार्नुपर्छ जस्ता अभिव्यक्ति तपाईँहरूले दिइरहनुहुन्थ्यो। अहिले फेरि अब नेपाली जनताले भ्रष्ट घिसार्ने समय सकियो, अब भ्रष्टलाई गोली हान्नुपर्छ भनेर जो जो मान्छेका पात्रहरूको नाम लिन्थे तिनीहरू नै भित्र पुग्दाखेरि अलिकति नैराश्यता छ कि नेपाली जनतामा। भनेपछि अब त्यो खालको योद्धा जन्मन नसक्ने भयो भने त अब पछिल्लो समय।
होइन, त्यही नैराश्यता हुनु स्वाभाविक पनि हो, किनभने जनताले विश्वास गरेका पात्रहरू नै जो बोल्न सक्छ, जो लड्न सक्छ, जो आँटिलो छ, त्यही मान्छेलाई राज्यले हुर्मत लिएर भित्र हालिदिन्छ या अझै अन्याय गर्छ। म आफै त्यसको भुक्तभोगी हो। जो बोल्न सक्छ, जो लड्न सक्छ, जो उफ्रन सक्छ, जो राज्यको विरुद्धमा सशक्त ढङ्गले प्रतिवाद गर्न सक्छ, त्यही मान्छेलाई दबाएर, त्यही मान्छेलाई अन्याय बनाएर, त्यही मान्छेलाई पीडित बनाइयो भने ती मान्छेलाई हेरेर आफ्नो हिम्मत जुटाएका ती नागरिकहरू त झन् झन् डिमोरलाइज हुन्छन् नि। उनीहरूको त्यो बल त झन् झन् सूक्ष्म हुँदै जान्छ, झन् नैतिक बल जुन छ, जुन जुन हिम्मत थियो त्यो त घट्दै जान्छ। यसर्थ त्यो राज्यले अपनाएको निन्जा टेक्निक हो, ताकि जो जो राज्यको विरुद्ध लागेका छन्, जसलाई हिम्मत र आदर्श मानेर बनेका व्यक्ति छन्, उनीहरूलाई नै अन्याय गरिदियो, उनीहरूलाई नै भित्र हालिदियो भने उनका तलका कार्यकर्ताहरू, तलका शुभचिन्तक र फलोवर्सहरूको मनोबल घट्छ भन्ने नियोजित षड्यन्त्रबाट यो जे जे घटना घटेको छ यो घटाइएको हो। त्यसैको प्रारूप, त्यसैको फल नै चाहे म हुँ, चाहे दुर्गा हुन्, चाहे रवि लामिछाने हुन्, चाहे बालेन जोसुकै हुन्, यो सबैमाथि भएका घटनाक्रम त्यसैको प्रतिरोध र त्यसैको उदाहरण स्वरूप गरिएका घटना हुन्। तर यो गरिरहँदा त्यही भएर त हामीले भनेका छौँ नि, आज हामी रवि छुट्टै कित्तामा उभिए, बालेन छुट्टै कित्तामा उभिए, हर्क छुट्टै छुट्टै कित्तामा उभिए र दुर्गा प्रसाद छुट्टै छुट्टै कित्तामा उभिए, हामी जस्ता साथीहरू छुट्टै कित्तामा उभियौँ भने राज्यले छुट्टा छुट्टै हुँदा त उनीहरूलाई त विभिन्न ढङ्गले प्रतिशोध साधेर भित्रभित्र अलिकति लखट्न सक्दो रहेछ, अलिकति हामीलाई अलिक छिन्न भिन्न पार्न सक्दो रहेछ, हामीलाई अलि हुर्मत लिन सक्दो रहेछ, हामीलाई अलि सक्याउन सक्दो रहेछ। यसैले त उनीहरूले हामीलाई सक्याउन खोज्छन् भने र हामीलाई सक्याउनुको निमित्त एमाले, माओवादी, काङ्ग्रेस ती गलत मान्छेहरू एकता हुन सक्छन् भने हामीलाई सक्याउने मान्छेहरूलाई सक्याउनुको निमित्त हामी एकता किन हुन नसक्ने? यदि अझै पनि हामी एकता हुन नसक्ने हो, हामीलाई सक्याउने मान्छेलाई सक्याउनुको निमित्त हामी एकता हुन नसक्ने हो भने अब नागरिकले प्रश्न ती पुराना दललाई गर्दैनन्, अब नागरिकले प्रश्न हामीलाई गर्छन्, मलाई गर्छन्, दुर्गा प्रसाईलाई गर्छन्, रवि लामिछानेलाई गर्छन्, बालेन शाहलाई गर्छन्, कुलमान घिसिङलाई गर्छन्।
अनि सुरु पनि गरिसके। अहिले तपाईँले जे भन्नुभयो नि, जसरी तपाईँहरू सडकबाट भ्रष्ट घिसार्छौँ, भ्रष्ट लखड्छौँ भन्नेहरू अहिले सरकारदेखि नै डराएर आफै लखटिरहेका छन् भन्छन् क्या नेपाली जनताले।
डराएको नभनौँ यसलाई, कहिलेकाहीँ के हुन्छ भने ठुलो आँधी आउनु अगाडि एउटा केही सन्नाटा हुनसक्छ। सन्नाटा छ भनेको मौन बसेको छ भन्ने होइन, डराएको छ भन्ने होइन।
भनेपछि तपाईँहरूका ती बोली पुरा हुन्छन्, घिसारिन्छन् भ्रष्ट।
हामी एउटा ठुलो आँधी बेहेरीको कल्पनामा तयारीमा लागेका छौँ। त्यो आँधी बेहेरी आउनु अगाडिको सन्नाटा हो यो। यो सन्नाटालाई कसैले पनि कमजोरी भन्न नठानोस्, मौनतालाई कमजोरी भन्ने आँट नगरोस्।
आधीबेरीमा को को बढारिन्छन् त्यो चाहिँ भनिदिनुहोस् न।
मौनताभित्र सबभन्दा ठुलो शक्ति लुकेको हुन्छ, किनकि मौनताभित्र ठुला योजना बनेका हुन्छन्। जब ती मौनताहरू विस्फोटको रूपमा बाहिर आउन थाल्छन् त्यसपछि कुनै पनि संसारको कुनै पनि शक्तिले त्यो विस्फोटलाई रोक्न सक्दैन। त्यो विस्फोटमा देशभक्त र देशप्रेमी न्यायप्रेमी व्यक्तिहरू पर्दैनन्। विस्फोटमा देशलाई लुटेका, ठगेका, गद्दार गरेका ती नालायक भ्रष्ट तस्कर दलालहरू मात्र पर्छन्। त्यसको आन्तरिक तयारीमा हामी छौँ।
तर तपाईँहरू पनि एक किसिमले सडकका युवाहरू पनि कहिले रवि लामिछानेमाथि अपेक्षा गर्नुभयो, त्यहाँपछि बालेनमाथि अपेक्षा गर्नुभयो, त्यहाँपछि अहिले कुलमानपछि अपेक्षा गरिरहनु भएको छ। अहिले पनि उज्यालो अभियानको रूपमा एक किसिमले तपाईँहरू पनि सहभागी हुनुहुन्छ भन्ने चर्चाको विषय छ। कुलमानजी अहिले बाहिरै हुनुहुन्छ। अब पार्टी खोलेर लाग्ने पनि भन्ने चर्चाको विषय छ। यो खास के हो? अथवा अहिले नेपाली जनताले पार्टी भनेपछि एक किसिमले घृणा गरिरहेको अवस्था छ। अब तपाईँहरूले पो निकास दिने आधार रहन्छ रहँदैन, अथवा अब कसरी अगाडि बढ्नुहुन्छ?
हेर्नुहोस्, हामी आफैमा पनि एउटा शक्ति हो। हामी अरू शक्तिको पछि लागेर हिँड्नुपर्ने आवश्यकता देख्दिनँ मैले। रवि लामिछाने कहिले रवि, कहिले बालेन, कहिले कुलमान भनिरहनु भनेर पछि लागिहाल्नु पनि शक्ति हाम्रो छैन। हामी आफैमा पनि एउटा घनीभूत शक्ति र पावरफुल शक्ति छ हाम्रो चाहिँ। तर के हो भने हामी एक्लै हिँड्दैनौँ है, हामी एक्लै मात्र हिँडेर गन्तव्यमा पुगिँदैन है भनेर हामीले ती व्यक्तिको नामलाई चाहिँ हामी सबभन्दा बढी प्रायोरिटीमा राखिरहेका छौँ। यद्यपि हाम्रा हरेक उनीहरूको कार्यकर्ता पनि होइन, न बालेनको समर्थक, न बालेनको कार्यकर्ता, न हामी रविको कार्यकर्ता, न हामी कुलमानको कार्यकर्ता, तैपनि हाम्रा स्ट्याटसमा हामीले आफ्नो शक्तिभन्दा पनि बढी उनीहरूको भजन मण्डली या उनीहरूलाई अलि बढी प्रश्रय दिने किसिमका उनीहरूको सम्मानका शब्दहरू प्रकट गरिरहेका हुन्छौँ। इभन त्यति शब्द त उनीहरूका आफ्नै कार्यकर्ता पनि गरेका हुँदैनन्। मैले अहिले पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा जति हामीले लेखेका छौँ त्यति उनीहरूको कार्यकर्ता पनि लेखेका छैनन्। यसको मतलब के भने हामी एउटा शक्ति त हौँ हौँ, तर हामी एक्लै हिँड्न चाहने व्यक्तिमा पर्दैनौँ, एक्लै हिँड्न चाहने समूहमा पर्दैनौँ। हामी सबैजनासँगै हिँड्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको समूह हो। यदि हामीलाई बाइकट गरेर या हाम्रो शक्तिलाई उनीहरूले होइन तिमीहरूसँग हिँड्दैन, हामी एक्लै हिँड्छौँ भन्नु उनीहरू लाग्छन् भने यो सबै कुराको यो दृष्टिकोणलाई, यो सिनारीहरूलाई जनतामाझ पुर्याउनु पनि पर्यो नि त। ल हेर है जनता, तिमीले जो जसलाई मिल भनेका छौ, जो जसलाई मिल्नुपर्छ भनेर सुझाव दिइरहेका छौ, उनीहरू मिल्नै चाहेका छैनन्, हामी के गरौँ त?
त्यसैले हामी एक्लै हिँड्नेवाला छौँ। जनता अब उनीहरूलाई नहेर साथ हामीलाई देऊ, किन हामी मनभित्रबाट सच्चा भावनाले हिँडेका छौँ। उनीहरूको भावना फरक छ। उनीहरूले चाहिँ पुराना पार्टीलाई सकियाउनु होइन कि पुरानो पार्टीलाई झन् माथि उठाउने काम गरिरहेका छन् भनेपछि जनताले आफ्नो आँखा खोल, अब ती मान्छेको पछाडि नदौड भनेर हामी त्यो सिनारियो आयो, त्यो अवस्था आयो भने चाहिँ यिनीहरूको विरुद्धमा जनताको जुन भ्रम पालेका छन्, राम्रा हुन् कि राम्रो गर्छन् कि नयाँ शक्ति हुन् कि पुराना पार्टीले धपाउने यिनीहरूको एकता हुन्छ कि भन्ने जुन विश्वास जगाएका छन्, त्यो विश्वासभित्र भएको भ्रमलाई हामी चिर्नको लागि फेरि त्यतिखेर आउनुपर्छ। जति बेला हामी चाहिँ सधैँभरि कम्प्रोमाइज गर्न तयार हुने तर उनीहरू चाहिँ हामीलाई सधैँभरि चाहिँ खुट्टाको पैतालामा मात्र किच्न राख्ने र हामीलाई केवल थपडी बजाउने एउटा कार्यकर्ताको रूपमा लिन थाल्यो भने त हामी त त्यो स्वीकार्य हुँदैन। हामी त सबैजना देशलाई समुन्नत ढङ्गले निर्माण गर्नको निमित्त एउटा सामूहिक ढङ्गले अगाडि जाउनु भनेर खुल्ला हृदयले अगाडि बढेको पात्रहरू हामीलाई न पदको लोभ छ न पैसाको लोभ छ न केही चाहिएको छैन। एउटा मात्र चिज चाहिएको छ, त्यो भनेको मेरै कालमा मेरै आँखाले देख्ने गरी यो देश बनोस्, मेरा देशका नागरिकहरू कुनै पनि दुःखमा नपरुन्, राज्यले राज्य जस्तो बनोस्, आम नागरिकहरू शिक्षा, स्वास्थ्य, रोजगार र खानेपानी या विभिन्न किसिमका अवसरहरूबाट वञ्चित नहुन परोस्, न्यायबाट वञ्चित नहुन परोस् भन्ने हाम्रो उद्देश्यमा कसैले हात्तीमालो गर्न आउँछ भने हामी खुल्ला हृदयले साथ दिन तयार छौँ, हिँड्न अगाडि तयार छौँ।
होइन, एक हिसाबले तपाईँले नेपाली जनतालाई यो किसिमको आह्वान गरिरहँदा केही समय अगाडि रवि लामिछानेले पनि टेलिभिजनमै कार्यक्रम चलाउँदाखेरि यी भ्रष्टाचारीहरूलाई टुडी खेलमा राखेर नाकको डाँडी भाँच्छु भन्ने शब्दले गर्दा कयौँ नेपाली जनताहरू त्यही बोलीले पनि एक किसिमको प्रोत्साहन भएर भोट दिएको अवस्था थियो, जिताएको अवस्था थियो। यसले चाहिँ भ्रष्टलाई जेलै हाल्छ कि भनिरहँदाखेरि संसदमा उभिएर रोस्टमबाटै भ्रष्टाचारीका केही फाइलहरू खोल्न लाग्दा आफू नै जेल पुगे भनेपछि भोलिका दिनमा के सोम शर्माले पनि त्यो हिम्मत गर्न सक्लान्, भ्रष्टाचारीको निधारमा बन्दुक ताकेर यही हो है भ्रष्टाचारी भनेर भन्न सक्लान् त पछि?
होइन, रवि लामिछानेले एउटा गल्ती गरेका हुन् त्यतिखेर। उनले चाहिँ के सोचे भने सीमित केही साथीहरूलाई मात्र लिएर जाँदाखेरि चाहिँ म सफल हुन सक्छु कि भन्ने उनले सबभन्दा ठुलो गल्ती गरेका हुन्। गल्तीलाई सम्भवतः अहिले रियलाइज गरिरहेका छन् उनीहरूको पार्टीका व्यक्तिहरूले, विभिन्न साथीहरूले। अहिले हामीसँग बेला बेलामा साथीहरू सरसल्लाह पनि गर्न आउनुहुन्छ, हामी तपाईँलाई समेट्न पर्थ्यो, नसमेटिकन लग्यौँ, समेटेको भए सायद आज यो समस्या आउँदैन थियो होला। किनकि सडक आज यदि सुनसान छ भने त्यो उनीहरूले गरेको गलत निर्णयले गर्दा सुनसान भएको हो। सडकमा सबभन्दा मजबुत ढङ्गले हामी प्रस्तुत हुन सक्थ्यौँ नि त। यदि रवि लामिछानेलाई गलत भइरहेको छ, हामी त पार्टीको कार्यकर्ता होइन र त गयौँ एकचोटि पोखरामा गएर आन्दोलनको भीषण आँधीबेरी ल्याइदियौँ भनेपछि हामी त्यहीभित्र समाहित भइदिएको भए सडकलाई तताउन सक्थ्यौँ होला, त्यो सामर्थ्य हामीसँग थियो होला। तर त्यतिखेर उहाँहरूले हाम्रो योगदान र हाम्रो क्षमतालाई बुझ्नु भएन, एक्लै हिँड्छु भन्ने एउटा अहमता पाल्नुभयो, ठिक छ जे भए तापनि पाल्नुभयो होला। तर अबको क्रममा चाहिँ हामीले के भनेका छौँ भने गल्ती त्यो गर्ने होइन। अब जति पनि राष्ट्रवादी चरित्र भएका मान्छे, देशभक्ति भावना भएका मान्छे र विद्रोही मान्छे जसले यो विद्रोह गरेर देशलाई परिवर्तन गर्छु भन्ने चाहना मनबाट बोकेको छ, ती सबै पात्रलाई जुटाउँ है, कसैलाई पनि बाहिर नराखौँ, एउटा सानो मान्छेलाई पनि बाहिर छोडेर नहिँडौँ, सबलाई समेटौँ। सबलाई समेटेपछि एउटा राम्रो ठुलो ठुलो अजङ्गको शक्ति बन्नेछ। त्यो शक्तिलाई कसैले पनि तहस नहस पार्न सक्दैन। त्यही शक्तिले गएर उनीहरूको वज्र प्रहार गरौँ, टाउकोमा प्रहार गरौँ, उनीहरूको विशाल शक्तिलाई प्रहार गर्नुको निमित्त त्योभन्दा ठुलो शक्तिको आवश्यकता छ। त्यो ठुलो शक्ति भनेको हामी सबैजनाको एकता बिना त्यो ठुलो शक्ति बन्दै बन्दैन। त्यो एकता भनेको सबै मान्छेलाई राखौँ, चाहे सडकका हुन् चाहे जो जो हुन् नि, यो व्यवस्था र यो सिस्टमसँग रुष्ट भएका र यी नेतृत्वसँग रुष्ट भएका जति पनि पात्र छन् ती पात्रलाई एकै ठाउँमा ल्याउन सक्यो भने त त्योभन्दा खतरनाक शक्ति कुन बन्ला र? त्यो शक्तिको अगाडि त न एमाले न काङ्ग्रेस न माओवादी कुनै पनि शक्ति टिक्दै टिक्दैन नि त। अबको हाम्रो सुरुवात त त्यसरी गर्ने हो हामीले।
भनेपछि अब भनेको अबको यात्रा भनेको मिलेर जाने र भ्रष्टाचारलाई एक एक गोली ठोक्ने, त्यही भयो भने त समग्रमा
एक्ज्याक्टली। अनि अर्को कुरा के हो भने रवि लामिछानेले भ्रष्टाचारलाई तह लगाउने कोसिस पनि नगरेका होइनन्, कोसिस गरेका हुन्। तपाईँलाई मैले एउटा गोप्य कुरा भनिदिन्छु, मैले विभिन्न ढङ्गबाट पत्ता लगाएको। रवि लामिछानेलाई दुई दुई पटक संसदबाट जुन ढङ्गले निलम्बन गरिएको छ त्यसमा विभिन्न कारण छन्। भ्रष्टाचारलाई उनले अलि बढी चाहिँ निर्मम भएर केही न केही हिसाबले जेल, ठुला ठुला माछालाई जेल लैजाने एउटा चाहिँ अभिष्ट निर्माण गरे।
प्रपञ्च मचाएका थियौँ।
प्रपञ्च भन्दा नि त्यो निर्णय नै गरेका हुन्, प्रपञ्च भन्न मिल्दैन त्यसलाई। त्यो एउटा त्यो आँट लिएर हिँडेका थिए, ठुला माछालाई समाउँछु भन्ने आँट लिएर हिँडेका थिए। भ्रष्टाचारलाई साँच्चीकै तथनामै के अरे बर्खास्त नै गर्छु र उनीहरूलाई सफा नै गर्छु भनेर हिँडेका थिए। त्यस कारणले गर्दा डराएर उनलाई निलम्बन, उनलाई पटक पटक दुई दुई पटक उनको सांसद पदलाई निलम्बन गरियो। एउटा पाटो त्यो छ। अर्को महत्त्वपूर्ण पाटो के छ भने थोडा थाहा छ, आजभन्दा धेरै वर्ष अगाडि कञ्चनपुरकी एउटी बालिका निर्मला पन्तको हत्या भएको थियो बलात्कार पश्चात। तपाईँले यो सिनारीलाई अलिकति जोड्नुहोस्, तपाईँले केही विङ्सहरू जोड्नुहोस्। गृहमन्त्री सबभन्दा पहिला रवि लामिछानेले आफ्नो गृहमन्त्रीको पद सम्हाल्ने बेलामा सबभन्दा पहिलो निर्णय निर्मला पन्तको हत्यारालाई मैले निकाल्छु निकाल्छु भनेर उनले त्यो साइनमा त्यो पत्रमा हस्ताक्षर गरेका थिए र त्यसपछि अनुसन्धान कमिटी पनि बनेको थियो र छानबिन कमिटी बनेको थियो। छुट्टै सिराबाट छानबिन कमिटी बनाएका थिए उनले। त्यो छानबिन कमिटीले काम गरिरहेको थियो। उनको केही केवल 40-45 दिनमा उनको त्यो पद गयो। कमिटीले काम गरिरहेको थियो त राज्य मन्त्रालयले काम गर्ने, रवि लामिछानेले काम गरेको हो र रवि लामिछाने अन्तर्गत रहेको गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरीले काम गरेको थियो, छानबिन समिति गरिरहेको थियो भनेपछि उनको बर्खास्तीमा उनको निलम्बन पश्चात त्यो छानबिन समिति किन विघटन भयो? विघटन हुनु पनि कारण केही छ र उनले काम गर्ने काम त आफ्नै ढङ्गले गर्ने हो नि, त्यो गृहमन्त्री को छ प्रधानमन्त्री को छ भनेर हेर्ने हो र फेरि उनी बिचमा त्यो छानबिन समिति निष्क्रिय भयो, फेरि उनी दोस्रोपल्ट काम गरेको थियो, छानबिन समिति गरिरहेको थियो भनेपछि उनको बर्खास्तीमा उनको निलम्बन पश्चात त्यो छानबिन समिति किन विघटन भयो? विघटन हुनु पनि कारण केही छ र उनले काम गर्ने काम त आफ्नै ढङ्गले गर्ने हो नि, त्यो गृहमन्त्री को छ प्रधानमन्त्री को छ भनेर हेर्ने हो र फेरि उनी बिचमा त्यो छानबिन समिति निष्क्रिय भयो, फेरि उनी दोस्रोपल्ट गृहमन्त्री भएपछि त्यो छानबिन समितिलाई फेरि एक्टिभ बनाएर उसले एउटा निचोडमा पुर्याउन लागेको थियो भन्ने यो मैले भने होइन, मैले टङ्क दाहालको एउटा भिडियो छ, त्यो टङ्क दाहालको भिडियो हेर्नु भने तपाईँले क्लियरली थाहा पाउनुहुन्छ। छानबिन समितिले करिब करिब एउटा निवेदन एउटा निचोडमा पुगिसकेको थियो। त्यो निचोडमा पुग्नुभन्दा 3 दिन अगाडि उनलाई विभिन्न ढङ्गले त मुद्दा हालेर उनको सांसद पद निलम्बन गरियो। मैले यो कडी जोड्दाखेरि चाहिँ कहीँ न कहीँ त्यो निर्मला पन्तको हत्यारामा सामेल जो जो थिए ती व्यक्तिहरूको नेक्सस खोलिन्छ भन्ने डरले रवि लामिछानेलाई एउटा बलिको बोको बनाइएको हो कि भन्ने अर्को आशंका पनि त्यो अस्तिको मैले भिडियोले सोच्न बाध्य बनाएँ। किनभने त्यो सानोतिनो मान्छेले घटाएको घटना थियो भन्ने लाग्दैन, पोलिटिकल रूपमा ठुलै हलचल पनि मचाएको थियो, ठुल्ठुला मान्छेको संलग्नता भएको छ भन्ने बाहिर आएको थियो। यदि सानातिना मान्छे सामान्य मान्छे मात्र त्यसमा संलग्न भएको भए यो राज्यले अहिलेसम्म लुकाएर राख्ने कारणै थिएन, राख्दै राख्दैन थियो। त्यहाँ ठुला ठुला नेक्ससहरू पोलिटिकल कनेक्सन देखिएको हुनाले त्यो हत्याकाण्ड अहिलेसम्म पनि रहस्यमय बनेको छ। त्यही रहस्यमय हत्याकाण्डलाई पर्दाफास गर्ने पात्रको रूपमा एउटा निस्किएका थिए, केही गर्छु भनेर केही निवेदन आएको थियो, प्रतिवेदन आएको थियो, निचोड आउन लागेको थियो। ठ्याक्कै निचोड आउने आउने बेलामा दुई दुई पटक उनले प्रयास गरे। त्यो प्रयास गर्नुभन्दा अगाडि नै, त्यो निचोडमा आउनुभन्दा अगाडि नै उनलाई गृहमन्त्रीबाट बर्खास्ती गरियो। यो पनि अर्को एउटा मलाई रोचक कारण लागेको छ, यसको अनुसन्धान होला नहोला, किनकि जब उनी गृहमन्त्री बने त्यसपछि एकदमै चुस्त दुस्त ढङ्गले त्यो बनेको छानबिन समिति र ऱ्यापिडली अनुसन्धान भइरहेको त्यो समिति, जब उनको छानबिन समिति उनी त्यहाँबाट निस्कन्छन्, गृहमन्त्री पद उनको फुस्किन्छ, त्यसपछि छानबिन समिति पनि निष्क्रिय हुन्छ, त्यसको त निचोड पनि बाहिर निकालिँदैन। अहिले जहाँसम्म सुन्न आए अनुसार त पछिल्लो समयमा दोस्रो पटक गृहमन्त्री बनिसके पश्चात त्यो छानबिन समितिको निचोड पनि आइसकेको थियो र प्रतिवेदन बनाइसकेको थियो र त्यसको एउटा सारांशमा प्रतिवेदन बनेको थियो, तर त्यो प्रतिवेदन उनी गृहमन्त्री बनेर गृहमन्त्रीबाट निस्किसके पश्चात त्यो बाहिर निकालिएन, सार्वजनिक भएन। सार्वजनिक गर्नुपर्ने कारण नगर्नुपर्ने कारण के थियो र गर्दा के हुन्थ्यो र? यसर्थ उनले ठुला ठुला माछालाई समाउन लागेका पनि हुन्, भ्रष्टाचारलाई तह लगाउन खोजेका पनि थिए, तर उनलाई आफ्नै पार्टीभित्रबाट पनि राम्रोसँग सहयोग पनि भने त्यतिखेर मुकुल ढकालजीले उहाँको विरुद्धमा अर्को विषभ्रमण गर्नुभयो, त्यसले पनि उहाँलाई अलिकति डिमोरलाइज गर्यो होला। त्यस पश्चात विभिन्न ढङ्गबाट सरकारमा आफ्नो उल्लेख्य रूपमा संसदको उपस्थिति पनि थिएन। बल्ल 20 जना भनेको सामान्य सङ्ख्या हो, त्यसले खासै सरकार बनाउने र ढाल्ने ल्याकत पनि राख्दैन थियो, त्यो ठुलो शक्ति पनि थिएन। अहिले त प्रमुख प्रतिपक्षको रूपमा उनी बस्न पनि पाएनन्, न त सेकेन्ड प्रतिपक्षको रूपमा छन्। प्रमुख प्रतिपक्ष भनेर बसेका माओवादीले पनि उनलाई यही कुलिङ पिरियडबाट र कि कुलिङ पिरियडको नभनौँ, पहिलाको यो भिजिट भिजा प्रकरणबाट चाहिँ उनलाई राष्ट्रपाललाई त भित्तामै लछारिदियो, भित्तामा पोस्टरै बनाएर हानिदियो, लात्ताले साह्रै मजाले हानिदियो।
भिजिट भिसाबाट
यी सबै चिजले गर्दा पनि उनी एक्लो बलले मात्र नसकिने रहेछ भनेर उनी सम्भवतः त्यस पश्चात चाहिँ जनतासँग जान्छु र अब 84मा बृहत् शक्तिसहित म मात्रै होइन, सडकमा आएका ती सोम शर्माहरू, हेमराज थापाहरू जस्ता पात्रहरू, अजय श्रेष्ठ, विजय जस्ता पात्रहरूलाई पनि समेट्छु, यता बालेन जस्ता पात्रलाई पनि समेट्छु, यता कुलमान जस्ता पात्रलाई पनि समेट्छु, त पूर्वतिरका हर्कलाई पनि, हर्क जस्ता पात्रलाई पनि समेट्छु भनेर त्यो स्वभावको साथमा आएका थिए। किनभने त्यस पश्चात जब दोस्रो पटक गृहमन्त्री उनको पद खुस्किएको थियो, त्यस पश्चात पार्टीका केही साथीहरू, उच्च स्तरका साथीहरूले हामीसँग संवाद गर्नुभएको थियो, हामी सँगै मिलेर जाउँ भन्ने हिसाबले त्यो चेतनापछि पलाएको हुनाले सम्भवतः यो त्यो निर्णय, त्यो उहाँको विचार, त्यो भावनाले 84मा ठुलै शक्ति बन्ने सम्भावना देखेको थियो र त्यही शक्ति बन्छ र हामी सकिन्छौँ भन्ने डरले गर्दा पनि उनलाई भित्र हालिएको भन्ने सबै सिनारीहरू जोडिन्छन्। धेरै कुरा छन् यसमा, एउटा मात्र कारण होइन, विभिन्न कारण छन्। विभिन्न कारणमध्येका 1 2 3 4 कारणमा यिनी केही कुराहरू पर्छन् भन्न मैले स्पष्ट पार्न खोजेको
भनेपछि सारांशमा भन्ने हो भने अब जसरी अहिलेका पछिल्ला चर्चित पात्रहरू छन्, कुलमान घिसिङ, बालेन शाह, दुर्गा प्रसाई जस्ता सडकका तपाईँहरू जस्ता योद्धाहरू अब एकीकृत भएर जाने अथवा रासपामै समावेश हुने पनि सम्भावना रहन्छ त्यसो भए।
होइन। यो देश बनाउने हुटुटी कसैले पाल्छ भने त्यो रासपा होस् चाहे त्यो त्यसमा मतलब छैन हामीलाई, पात्रसँग, व्यक्तिसँग, पार्टीसँग नो मतलब। त्यो भएर त आजसम्म हामीले कुनै पनि सङ्गठन खोलेर बसेकै छैनौँ नि। हामीले सङ्गठन खोलेको भए हाम्रोमा आइजा भन्नु पर्थ्यो। हामीले एउटा लुज फोरम बनाएर बसेका छौँ ताकि कुनै एउटा शक्ति राम्रो बन्यो भने त्योसँग कार्यगत एकता गरेर अगाडि हिँड्न पाइयोस्। हाम्रोमा आइजा पनि भन्न मिलेन, भन्न परेन, तिम्रोमा आए पनि भन्न मिलेन, लैजाने र जाने होइन, सँगै हिँड्ने कुराको वातावरणको तय गरौँ भनेर त्यो सोचाइको साथमा हामी अहिलेसम्म पनि ओपन भएर बसिरहेका छौँ भने यसको मतलब के हो भने स्वाभाविक रूपमा त्यो सम्भावना नरहने होइन, आउन सक्छ, आउँछ। त्यतिखेरको माहौलमा केही न केही मलाई विश्वास चाहिँ के छ भने 84मा मिसन 84 भन्छन्, मिसन सिसन केही पनि होइन, 84मा चुनाव आउँछ। यो चुनावमा एउटा यस्तो ठुलो प्रलय पक्कै आउनेछ जुन प्रलयले अहिलेसम्म यी तस्कर चोरहरू, डाका अपराधी जसले चाहिँ सरकारको नेतृत्व सम्हालेका छन् यिनीहरूको रुवाबास मजाले हुन्छ, रुवाबास मजाले हुन्छ। यिनीहरूलाई सास फेर्न पनि धेरै गाह्रो हुन्छ। घिटी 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 गरेर केही दुई ठाउँमा जित्लान्, दुई चार ठाउँमा जित्लान्, त्यो पनि घिटी घिटीको साथमा जित्नेछन्। यो चाहिँ स्पष्ट हो, यो त क्लियर हुँदा हुन्छ नागरिकहरूले,
भनेपछि सिधा रूपमा 84मा एउटा परिवर्तन हुन्छ।
ठुलै परिवर्तन हुन्छ।
हस् सोमजी, लामो समयपछि कुराकानी गर्न पाइयो, अन्तिममा केही भन्न चाहनुहुन्छ नेपाली जनताका लागि?
मेरो आग्रह यति मात्रै हो, नागरिकहरू एउटा सचेत नागरिक हुनुहुन्छ, नेपाली नागरिकहरू साँच्चीकै मलाई बढी भित्रकाबाट मनकारी विवेकपूर्ण नागरिकहरू लाग्छ र जसले त्यस्तो नागरिक हो उहाँहरू चाहिँ जसले चाहिँ चुनावमा पैसा र मासु पाउँदा बित्तिकै भोट हाल्नुहुन्छ। यसको मतलब के हो भने म नागरिक गलत भने होइन, उहाँहरू नुनको सोझो गर्न सक्नुहुन्छ, साह्रै इमान्दार हुनुहुन्छ। अब त्यो इमान्दारले पनि काम चलेन। अब इमान्दारी तपाईँ त्यो पैसा र मासुको निमित्त होइन, एकचोटि तपाईँको इमान्दारिता अब नेपाल आमाको निमित्त गर्नुपर्ने बेला भएको छ। नेपाल आमा र नेपाल भूमिमा जुन भूमिमा टेकेर तपाईँले आफ्नो यौवन, बालबच्चा या वृद्धपन एउटा बिताउनु भएको छ, यो जमिनले तपाईँको भार थामेको छ भने त्यसको निमित्त पनि, त्यसको केही थोरधोर योगदान गर्नको निमित्त पनि, त्यसको मातृत्वको निमित्त भने तपाईँले एकचोटि इमान्दारिता अब आफ्नो देशको भूमिको निमित्त प्रस्तुत गर्नुहोस्। त्यो इमान्दारिता अरू कसैमा प्रस्तुत गर्नु पर्दैन। त्यो इमान्दारिता केवल तपाईँको हातले हाल्ने मतद्वारा मात्र प्रकट गरिदिनुहोस्, तपाईँले सोचेको जस्तो देश आफै बन्नेछ।
हस्, धेरै धेरै धन्यवाद, तपाईँको दिन शुभ रहोस्।
हस्, तपाईँलाई धन्यवाद।